जुन दिन आमाले बच्चा पैदा गर्नुहुन्छ त्यतिखेर बच्चा च्या गरेर रुयो भने अनि बल्ल मैले सफल सन्तान पैदा गरेछु भनेर आमा हाँस्नुहुन्छ अरे। यसैका मैले यो कुरा यहाँहरू समक्ष यस कारणले निवेदन गरेँ कि आवाज तपाईले आफ्ना समस्या र वेदनाहरूलाई सम्प्रेषण गर्न सक्नु भएन भने अन्याय र अत्याचार गर्ने मान्छेहरूले सधैँ थिचोमिचो गरिराख्छन्। म तपाईहरूलाई आज मेरो कुराहरू सुरु गर्नु अगाडि 1998 को रोम विधान, यो इन्टरनेसनल क्रिमिनल कोर्ट अथवा गम्भीर मानवाधिकार उल्लङ्घनका अपराधीहरूलाई, आम नरहत्याका अपराधीहरूलाई नेदरल्यान्डको हेगमा रहेको अदालतले कारवाही गर्न सक्ने एउटा अन्तर्राष्ट्रिय अनुबन्ध, जसलाई हामी नेपालीमा रोम विधान पनि भन्छौँ, त्यसैको सेरोफेरोमा रहेर दुई तीनवटा कुराहरू तपाईहरूलाई निवेदन गरौँ। सधैँ एउटा अङ्ग्रेजीमा भनाइ छ, this is an old wine put on a new bottle. त्यही पुरानै कुरा नयाँ नयाँ दिनमा कति भनिराख्ने। हालाकि म सधैँ भनिराख्ने बोलिराख्ने भएको कारणले मलाई त्यस्तो लाग्न सक्छ, तपाईँहरू नयाँ मानिसहरू पनि हुन सक्नुहुन्छ। त्यसैले मैले यहाँहरूलाई निवेदन गर्न खोजेको कुरा के हो भने अहिलेको राज्य व्यवस्था भनेको 2028 सालमा झापामा धरमप्रसाद ढकाल लगायतका मानिसहरूलाई मोहनचन्द्र अधिकारीजीको नेतृत्वको त्यतिखेरको कम्युनिस्ट पार्टी, जसका सदस्यहरू खड्ग ओलीजी, राधाकृष्ण मैनालीजी, सीपी मैनालीजीहरू हुनुहुन्थ्यो, उहाँहरूले 2028 सालदेखि यो देशमा मान्छे मारेर राजनीति गर्ने संस्कृतिको प्रारम्भ गर्नुभएको हो। त्यसको गुरुजी मध्येको मानिस अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ। र त्यसै गरेर 2052 सालदेखि यो देशमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष, हालाकि यसको बारेमा पनि यो 62 सालमा भएको 12 बुँदे समझदारीवाला कुराहरू गर्दा धेरै लामो कन्टेन्ट हुन्छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आदि इत्यादि यही कुरा भनौँ। यसको निमित्त 17,000 नेपाली जनताको शहादत भयो, नेपाली जनता मारिए। अनि 17,000 नेपाली जनतालाई मारेर माओवादी जनयुद्ध सुरु गरेको प्रचण्डजी पनि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ। मान्छे मारेर राज्य सत्ता लिनुपर्छ भनेर, यो पुँजीवादीहरूलाई त मार्नु पो पर्छ भनेर सुरु गर्ने खड्ग ओलीजी चाहिँ अध्यक्ष र प्रधानमन्त्री दुइटै हुनुहुन्छ। अब यो देशमा म तपाईहरूलाई कसरी निवेदन गरौँ, यो देशमा विधिको शासन छ भन्ने, यो देशमा मानवाधिकार छ भन्ने, यो देशमा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता छ भन्ने तपाईहरू भर्खरै कतिले याद गर्नुभयो गर्नु भएन मलाई थाहा छैन। भर्खरै हिजो पार्लियामेन्टमा नेकपाको एकजना संसद सदस्यले भन्नुभयो, हामीले संसदमा जतिसुकै बोले पनि त्यसको केही अर्थ रहँदैन। अनि हामीले मार्क्सवादी दर्शनमा पढ्दाखेरि संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संस्था हो भन्थे, त्यो त ठ्याक्कै त्यही पो रहेछ भनेर हिजो नेकपा माओवादीबाटै आएकी पम्फा भूषालले संसदमा भन्नुभयो। अथवा लोकतन्त्रको लागि शहादत गर्यौं भन्ने मान्छेहरू, तपाईहरूले विधिको शासन, लोकतन्त्र र मानवाधिकारको प्रत्याभूति गर्यौं भन्दा लाज लाग्छ कि लाग्दैन? निर्मला पन्तको हत्याको बारेमा यो देशका गृहमन्त्रीले भने पुँजीवादी व्यवस्था भएको देशमा यस्तो हत्या हुन्छ, किनभने रामबहादुर थापा बादलजी त त्यही 17,000 मान्छे मार्ने मध्येबाट आउनु भएको मान्छे न हो। यस कारणले गर्दा भन्छ नि, नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अगाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। तपाईलाई यस्तै गर्नु थियो भने यसरी नै 17,000 नेपाली जनता मार्नु थियो भने आखिर अहिले तपाईहरू सबै 6-6 करोड, यहाँ हेर्नुहोस्, यो खरबुजा र काँक्रा बेचेर बसिराखेका तपाई हाम्रा नेपाली जनताले तिरेको कर 6-6 करोड एउटा संसद सदस्यले मनपरी खर्च गर्न पाउँछ। यो त संघीय संसदको कुरा मात्रै हो। अनि प्रदेशका 303 सदस्यहरूले कति कति करोड खर्च गर्ने, त्यति मात्रै पनि होइन। तपाईले त यो देशमा लोकतन्त्र ल्याउनु भएको छ नि, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याएको छ भन्नुभएको छ नि, त्यस्ता सरकारहरू त 753वटा छन्। भनेपछि भन्नुहोस्, यो 761वटा सरकार भएको देशमा 8,000 नेपाली जनताले प्रतिनिधि रोजेका छन् र केन्द्रीय संसदका एउटा सदस्यलाई 6 करोड तपाईले नेपाली जनताको रगत र पसिनालाई ब्रह्मलुट गर्न दिनुहुन्छ भने अरूलाई के दिनुहुन्छ? तपाईले यस्तै गर्नका लागि यो राज्य व्यवस्था रोजेको थियो। 6 करोड 6,000 रुपियाँ त नेपाली जनताको लागि के होला के नहोला थाहा छैन। हिजो त्यही मारिएका 17,000का आमा बाबु ज्वाइँ जेठान भान्जा भान्जी भतिजा तपाईहरू सबै होइन भने तिनीहरूले भोट हालेको होइन। यस कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता अब कहाँ छ मलाई बताउनुहोस् त। मैले अघि तपाईलाई रोम विधानको कुरा गर्दै थिएँ। यो 6-6 करोड तपाईहरू कोही काङ्ग्रेस, एमाले, माओवादी अथवा 62 63मा ढुङ्गा हान्नलाई उत्ताउलिएर नेतै हुनुहुन्छ भने पनि सुन्नुहोस्, छलफलै गर्ने हो भने खुला डबलीमा छलफल गरौँ, म तयार छु। त्यो 6-6 करोड रुपियाँ तपाईले 17,000 अहिले तपाईले धर्म परिवर्तनको नाउँमा घरमा आमा मरेकी छन्, बाबु बुढा छन्, केही गर्न सक्दैनन्, दुईटा छोरा छन्, एउटा क्रिस्चियन भएको छ, अर्को हिन्दू भएको छ। हिन्दू भएको छोराले भन्छ आमालाई डराउनु पर्छ, अनि क्रिस्चियन भएको छोराले भन्छ आमालाई गाड्नुपर्छ। अनि बाबु के गर्ने? प्रत्येक घर घर मेलमिलाप आयोगमा 60,000 उजुरी परेका छन्, याद गर्नुहोस्, 60,000 उजुरी परेका छन् जो 17,000 नेपाली जनता मार्ने अपराधीहरू हुन्। अनि अघि मैले तपाईहरूलाई इन्टरनेसनल क्रिमिनल कोर्टको बारेमा कुरा गरेँ, रोम विधानको बारेमा कुरा गरेँ। युद्ध अपराधीलाई, मानव हत्यारालाई त्यो अदालतमा लगेर उभ्याइन्छ, त्यसलाई कारवाही गर्नुपर्छ। अनि त्यो 60,000 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा त छन्, तर त्यो 60,000 नेपाली जनता, 17,000 नेपाली जनतालाई मार्नेहरू कोही सिंहदरबारमा बसेर तपाईको सलाम खाइराखेका छन्, कोही सैनिक मुख्यालयमा बसेर सलाम खाइराखेका छन्। मेरी बिल्ली मुझी से म्याउ, कठैभरि नेपाली जनताको हाल। अनि अपराधीलाई सलाम गरेर सडकको टन्टलापुर घाममा कहिलेकाहीँ दुनियाँमा कुनै ठट्टा रमाइलो गर्नु पर्यो भने नेपालको प्रधानमन्त्रीलाई उदाहरणमा लिन्छन् के आजकल। बाटोमा मोटर कुदाउँदै गर्दा खाल्डा खोल्डीमा पसेर परेर गाडी बिग्रियो भने प्रधानमन्त्रीजीले कराउनुहुन्छ, जहाँ जहाँ खाल्डो छ ती ती हेरेर गाडी कुदाउँछ अनि सरकारलाई गाली गर्ने भन्छ के। यस्ता खालका नौटंकीहरूलाई मत दिने मान्छे आखिर तपाईँ हामी नै हौँ। यस कारणले गर्दाखेरि धेरै मान्छेहरूले भन्नुहुन्छ अहिले दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकार हुनु र नहुनुमा केही अर्थ छैन। 2047 को संविधान अन्तर्गत पनि 2047 को संविधान अन्तर्गतको 100% पार्लियामेन्ट थियो नि। खोइ त नेपाली जनताको आन्दोलन भएपछि 2047 को संविधान गयो त। राजाको टाइममा 140 जनाको पार्लियामेन्ट हुन्थ्यो, त्यो पार्लियामेन्ट, त्यो राष्ट्रिय पञ्चायत पनि खोइ त नेपाली जनताको आन्दोलनको बलले त्यो गयो त। कुरा होइन। यसकारणले भनिन्छ न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको भने जस्तै अहिले हेर्नुहोस्, भर्खरै भारतमा निर्वाचन सम्पन्न भएको छ। मैले तपाईहरुलाई यो कुरा यस कारणले निवेदन गर्दैछु, भारतीय काङ्ग्रेस जवाहरलाल नेहरू इन्दिरा गान्धीको समयदेखि अमेठीमा निर्वाचन जितेर आएको काङ्ग्रेस अहिले त्यो काङ्ग्रेसको अध्यक्ष भएको राहुल गान्धी अमेठीबाट स्मृति इरानीसँग 54,000 मतले पराजित हुनु पर्यो। किन होला? सोझो कुरा छ, स्मृति इरानी भारतकी छोरी हुन् भने राहुल गान्धी इटालियनको भान्जा हुन्। अघि एकजना साथीले नागरिकताको कुरा गर्नुभयो नि, यसै कारण भारतका नागरिकहरूले कट्टर हिन्दू राष्ट्रवादी भाजपालाई अतुलनीय रूपबाट मतदान गरे र भारतको राज्य सत्तामा बपौतीसँग निर्वाचन लडेर जितेर आएको अमेठीबाट काङ्ग्रेसकै अध्यक्ष भएको मान्छे निर्वाचनबाट पराजित हुनु पर्यो। मैले यो कुरा तपाईहरुलाई यस कारणले निवेदन गर्दैछु, तपाईको कुनै दुईजना छोरा छ, एउटा अमेरिकामा बसेर पिआर लियो, अमेरिकी नागरिक भयो, र अर्को पाकिस्तान गएर बस्यो र IS को सदस्य भयो भने भोलि IS र अमेरिकाको बीचमा द्वन्द्व भयो भने ती दुईजना दाजुभाइ हुन्छन् कि शत्रु शत्रु हुन्छन्, मलाई भन्नुहोस् त। त्यसैले नागरिकता भनेको त्यति ठुलो संवेदनशील विषय हो। अहिले कुरामा उहाँले 77वटा सिडिओलाई अस्ति 75 12 18 गते सर्कुलर गरेर नागरिकता दिनु भन्यो। यी राष्ट्रवादी हुन् कि यी राष्ट्रघाती हुन्, तपाईँहरू भन्नुहोस्। त्यस्तै थियो। अहिले त सबैभन्दा अरबपति भएपछि कम्युनिस्ट हुने रहेछ के। यहाँ पत्रकार भाइहरू पनि हुनुहुन्छ होला, साथीहरू हुनुहुन्छ होला, तपाईँहरूले एकदम राम्रो लोकतन्त्र ल्याएको, स्थानीय निकायको निर्वाचन, प्रदेशको आदि इत्यादिको खुब ठुलो लोकतन्त्रको सफलताको समाचार छाप्नुभयो होला होइन? आज एउटा पत्रकारले दुईवटा कुरा लेख्यो भन्दैमा सुनसरीको एउटा मेयरले त्यो पत्रकारको नाकको डाँडी भाँचिदिन्छु, त्यसको लागि 1 करोड त मसँग खल्तीमा जाहेर छ भन्छ। नाकै मात्रै भाँच्नका लागि करोड खर्चिने हो भने प्रचण्ड र खड्गवली जस्तै अरू 10-15 हजार मार्यो भने त 50 अर्ब त उसै छ होला नि। यो देश, यहाँका जनता, यहाँको न्याय, वाह! त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी, उही यथार्थ सम्झन्छ कुन होला त्यो छ। नेपालीहरूले आफ्नो राष्ट्रको राजकीय सत्ता र सम्प्रभुता त बचाउँछन्, मलाई त डर लागेको छ। हेर्नुहोस्, तपाईले संविधानमा सशस्त्र सङ्घर्षका कुरा गर्नुभयो, तपाई कम्युनिस्ट पार्टीको सरकार पनि बनाउनु भयो, तर यो के कम्युनिस्ट मलाई भन्नुहोस् त? मार्क्सवादी, लेनिनवादी, स्टालिनवादी, क्रुश्चेभवादी, माओवादी, केवादी कम्युनिस्ट? कमाउनिस्ट। जति सक्नुहुन्छ लुट्नुहोस्, कमाउनुहोस्। अनि 17,000 मान्छे माओवादीको नाममा मार्नुभयो। लेनिन विष्ट लगायतका केटाहरू अहिले युरोपतिर हानिएर हामीलाई अयोग्य लडाकु भनेर प्रचण्डजीहरूले हाम्रो शोषण गर्नुभयो, कारवाही होस्। सत्यनिरूपण मेलमिलाप आयोग बनाउनु भयो, हामी पीडित भयौँ, कारवाही होस्। हाल्नुहुन्छ अनि उसैको खुट्टा काट्नलाई कमिसन बनाउनुहुन्छ, पत्याउने हो भने यस्तो पनि हुन्छ। मैले यहाँहरू समक्ष निवेदन गरेँ, संसारमा 100वटा भन्दा बढी राष्ट्रहरू क्रिस्चियन राष्ट्र होलान्, 47वटा भन्दा बढी राष्ट्रहरू मुस्लिम राष्ट्र होलान्, 10वटा राष्ट्रहरू बुद्धिस्ट राष्ट्र होलान्, तर एकमात्र हिन्दू राष्ट्र नेपाल, त्यो हिन्दू राष्ट्र नेपालको पहिचान समाप्त पार्नका लागि तपाईहरूले संविधान सभाको लागि भोट हालेको हो? तपाईले हिन्दू राष्ट्र समाप्त गर्नको लागि भोट हालेको होइन भने तपाईले देशलाई, मैले भन्ने गरेको छु, मासु खाने मान्छेले बाख्रै टोक्दैन के, पहिले काट्छ, छिल्छ, टुक्र्याउँछ, कुनै के के गर्छ, पकाउँछ, अनि टुक्रा भएपछि मासु खान्छ। तर खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन नि फेरि। त्यसैले अहिले तपाईले मुलुकलाई जुन 7 टुक्रामा विभाजन गर्नुभएको छ, अहिलेसम्म ती प्रदेशहरूको नाउँसम्म थाहा छैन। शुक्र शास्त्री, धर्मभक्त दशरथ चन्द्र गङ्गालाल हाम्रा देशका शहीद हुन् भन्थ्यौँ हामी। हेर्नुहोस् त, यो गणतन्त्रले, यो लोकतन्त्रले प्रदेश नम्बर 3 मा शहीद दिवस माघ 16 गते छुट्टी, अनि प्रदेश नम्बर 1 झापा विराटनगरमा चाहिँ शहीदलाई लात्ताले हानेर पनि हुने कस्तो त्यो प्रणाली लिएर आउनुभयो? यो यसै गर्नलाई भोट हाल्या हो? यदि होइन भने तपाईलाई भोक लागेको छ, मैले भात खाएर हुँदैन नि। धर्म तपाईको गयो, राष्ट्रियता तपाईको गयो, नागरिकता तपाईको गयो। म तपाईलाई निवेदन गरौँ, सिक्किमलाई भारतले आफ्नो कब्जामा लिनका लागि, यो मैले भनेको होइन, अब तपाईहरू पनि धेरै आइटीको युगको मान्छे हुनुहुन्छ, गुगल हेर्न सक्नुहुन्छ। चीनको छर इन्स्टिच्युटले, इन्टेलेक्चुअल इन्स्टिच्युटले भनेको थियो यो। त्यसै गरेर निर्बाध रूपमा सिक्किममा भारतीयहरूको आप्रवासन गरायो, तिनीहरूलाई नागरिकता दिलायो, अनि तिनीहरूलाई नागरिकता दिलाएपछि तिनीहरूले भोट हालेका मान्छेको संसदमा बहुमत भयो, अनि उनीहरूले पास गरे, सिक्किम भारतमा विलय भयो। तपाईहरूलाई थाहा होला युक्रेन र क्रिमियाको घटना, त्यहाँ पनि ठ्याक्कै त्यस्तै भयो। अहिले नेपालमा तपाईले रोटी र बेटीको नाउँमा नेपालको नागरिकता बेचलाई पसल पसलमा बेचिराख्नु भएको छ। म राजावादी मान्छे, मलाई धेरै मेरा विद्वान साथीहरूले भन्नुभयो, ए यार तँ आफै राष्ट्रपति हुने व्यवस्था ल्याइदिएको छ, तँ यार कसैलाई राजा मान्नुपर्छ भनेर हिँडा कस्तो खुस्किया मान्छे हो यार तँ भन्। मैले भने वास्तवमा म बिग्रेकै हो कि उमेरले पनि पाएको भइयो भने। तर यो संविधानमा लेखेको छ वंशजको नागरिकता, नागरिक नभएको मान्छे नेपालको राष्ट्रपति, प्रधान सेनापति, प्रधानमन्त्री, प्रधान न्यायाधीश हुन पाउँदैन भनेर लेखेको छ। अब 48 सालमा धनपति आयोगले वितरण गरेको नागरिकता नै अवैध हो भनेर सुप्रिम कोर्टले भनिराखेको छ। अहिले त्यही 48 सालमा नागरिकता पाएका छोराछोरीहरूलाई, तिनीहरूका सन्ततिहरूलाई वंशजको नागरिकता दिनु भनेर रामबहादुर थापा बादल, खड्ग ओलीजी र प्रचण्डजी सर्कुलर गर्नुहुन्छ। को राष्ट्रपति निवासमा पारीबाट आएको खाली सिसी र पुरानो कागजका साथीहरू बस्नुहुन्छ कि तपाईँ बस्नुहुन्छ मलाई भन्नुहोस् त? भोलि त्यस्तो अङ्गीकृत देशबाट, त्यस्तो जन्मसिद्ध देशबाट आएको नागरिक जो राष्ट्रको प्रमुख छ, हामीले लेन्दुप दोर्जेहरू हेरेका छैनौँ। यदि त्यो देश मातृदेश र कर्म देशको बीचमा युद्ध भयो भने त्यो राष्ट्रपति नेपालको पक्षमा लाग्ला कि आफ्नो मातृभूमिको पक्षमा लाग्ला? संविधान सभाको पहिलो कार्यकालमा हामीले हेऱ्यौँ, जब प्रचण्डजी र रामचन्द्र पौडेलजी प्रधानमन्त्रीको रेसमा हुनुहुन्थ्यो, त्यतिखेर अमुक मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर 56-58 करोड रुपियाँ कुनै देशबाट आयो भनेर भनियो। अब बाहिरबाट आएको पैसाले यो देशका संसद र सभासद किनेर यो देशको राष्ट्रपति हुन पाइन्छ भने म अमेरिकाको डलर खाएर राष्ट्रपतिको चुनाव जितेर राष्ट्रपति भएँ, तपाईँ चाइनाको युआन खाएर चाइनिज प्रधानमन्त्री हुनुभयो भने यो देशमा युद्ध भयो भने तपाईँ र हामी चाइना र अमेरिकामा जान्छौँ कि यो देश बचाउँछौँ? मलाई भन्नुहोस् न। यसकारण हामीले भन्यौँ कि निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन, किनभने निर्वाचनमा मलाई भोट दिने र नदिने, उसलाई दिने र नदिनेवाला कुराले गर्दा राष्ट्रिय एकता र अखण्डतालाई त्यसले प्रश्न उठाउँछ। अहिले किल्ला काङ्गडालाई जितेको कुरालाई तपाईँ मेची र महाकालीमा ल्याएर समाप्त पार्ने तपाईँ राष्ट्रघाती हो कि राष्ट्रवादी हो? यो गान मलाई भन्नुहोस् त। के तपाईँले ग्रेटर नेपाल, तपाईँले आफ्नो इतिहास र भूगोल पनि बिर्सिनुभयो, तपाईँको सभ्यता पनि बिर्सिनुभयो? भनिन्छ नि, कुपुत्रो जाए त क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। यसै कारण सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो मलाई भन्नुहोस्? तपाईँ हाम्रा पिता पुर्खाले बनाएको फुलबारी हो कि होइन? पृथ्वीनारायण शाहको सेनामा तपाईँ हाम्रा जिजु बुवा हजुरबुवाहरू थिए कि थिएनन्? तपाईँ 16 श्राद्ध लागेपछि पशुपतिमा गएर बाउको श्राद्ध गर्नुहुन्छ, अनि म त लोकतान्त्रिक गणतन्त्रवादी माओवादी पो त भनेर पृथ्वीनारायण शाहको शालिगमा लातले हान्नुहुन्छ। अनि पृथ्वीनारायण शाहको सेनामा भएका तपाईँका बुवाको श्राद्ध गर्ने तपाईँलाई लाज लाग्दैन? तपाईँ माओवादी वाह, तपाईँ काङ्ग्रेस है, तपाईँ एमाले वाह। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। के गर्दै हुनुहुन्छ? प्रतिबन्ध लगाउनुहुन्छ, बाख्रा मारेर राज्य आउँछ? तपाईँले त मान्छे मारेर ल्याउनु भयो, विप्लवलाई चाहिँ हुँदैन है भन्नुभयो। अघि मैले भने वीर भोग्या वसुन्धरा, तपाईँ मान्छे मारेर हार्नुभयो, तपाईँ आतङ्ककारी, मान्छे मारेर तपाईँ जित्नुभयो क्रान्तिकारी। यही न हो राज्य सत्ता। र यो संसारको नियम हो। मैले अहिले भने।